Hello guys, welcome back to my mini vlogs. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज चाहिँ तपाईहरुले देख्नुहुँदैछ मैले चाहिँ चामल खन्याएँ। यो चाहिँ अर्ग्यानिक, हामीले हाम्रो घरमै रोपेको धान हैन। अनि यहाँनिर चाहिँ म धान केलाउनु आँटेको अब चाहिँ हैन, यहाँनिर केलाउँदैछु, मैले खन्याइसकेँ। अनि अब चाहिँ नाङ्लोमा हाल्दैछु केलाउनुको लागि रेडी। अनि आपाले चाहिँ यहाँ बिहा यहाँनिर हाल्नु भनेर दिँदैछ हैन। अन्त बहिनी पनि आयो मलाई सघाउनुको लागि। अनि बहिनी चाहिँ मेरो देउरानी हैन। अनि बहिनीले पनि सघाउनु हुँदैछ, ऊ चाहिँ पाहुना मान्छे हो अनि सघाउनु हुँदैछ मलाई। आज चाहिँ सबैजना घरमा सबैजना फ्यामिलीहरू सबैजना घरमा आउनुहुन्छ नि त। ठुलो दादा पनि आउनुहुन्छ, आइरन पनि आउँछ। अनि हामी घरको अनि आमालाई चाहिँ धेरै मिस गरेको छु। आमा चाहिँ हुनुहुन्न, आमा चाहिँ दिल्लीमा हुनुहुन्छ, त्यसै कारणले धेरै माया सम्झना हो मिस गरिरहेको छु। अनि यहाँ चाहिँ हामी चारजनाको चाहिँ गफ सकेको थिएन। यहाँ चाहिँ सेतो टी सर्ट लगाउने चाहिँ मेरो भाइ, देवर भाइ हो। अनि हामी चारजना चाहिँ गफ एकदम रमाइलो गफहरू गरिरहेको थियो होइन। अहिले चाहिँ खाजा खाने टाइम पनि भयो। मैले चाहिँ अगाडि खाएको थिएँ खाजा हो। अनि भाइ र बहिनीले चाहिँ खाजा खाँदैछ। अनि मैले चाहिँ खाइनँ, मैले अगाडि नै खाइसकेको थिएँ। हामी चाहिँ यहाँनिर चामल पनि केलाइसक्न आँटेँ होइन, लास्ट हो यो। अनि अब चाहिँ सक्यो चामल केलाएर। अब चाहिँ म जाँदैछु कुखुराको। र आज चाहिँ हामी बस्तीको होइन यो माउ काटेर खान आँटेको। माउ पनि होइन अन्डा पार्दै थियो। अन्त यसलाई चाहिँ आज बाँडबुट गरेर चाहिँ खाने हो सबैजना फ्यामिली साथ। अनि यहाँ चाहिँ भाइले यहाँनिर आगोमा उयस गर्दैछ, सिकाउँदैछ, भुत्लाहरू डढाउँदैछ हो। यहाँनिर माथिको आसिङहरू पनि हुनुहुन्छ। भाइले चाहिँ यहाँनिर सिधा बनाउनु खोज्दैछ होइन, उसको त्यो कुखुराको घाँटी, तर सिधै हुनु मानेन, लडिहाल्ने होइन। अन्त यहाँ हँसाएर चाहिँ हो। अनि हामी चाहिँ फेरि गयो धारापट्टि, धारामा सफाहरू गरेर अब यसलाई चाहिँ कटिङ गर्नु हुँदैछ फादर इन लले, मेरो ससुराबा हुनुहुन्छ उहाँ चाहिँ। अनि उहाँले चाहिँ काट्नु हुँदैछ कुखुरा। यो भित्र चाहिँ कुखुराको भित्र चाहिँ अन्डै अन्डा रहेछ होइन। बोसो पनि यति बिघ्न बोसो रहेछ, अन्डा अन्डा पुरा अन्डा रहेछ होइन। अनि हतार हतार त्यहाँनिर उयो गर्यो, त्यहाँदेखि आपाले काट्नु हुँदैछ। अनि यहाँ चाहिँ आपाले तल घर अनिउलाई पनि पठाइदिनु भएको छ, एउटा फिला र अरक पठाइदिनु भएको छ। अरक भने चाहिँ रक्सी हो। अनि यो चाहिँ अनिउहरूको लागि हामी जहिले पनि पुऱ्याउँछौँ नि त।
बेलुकाको सुरु भयो। खाना पाक्यो?
ढ्यान।
खाना पाक्यो?
पाको।
किन ल्याएको?
मेरो अनिउको कम्ता माया लाग्छ, अन्त पो ल्याएको त।
किन ल्याइबसेको बित्थामा?
म अनिउलाई धेरै माया गर्छु नि त, त्यसै कारण ल्याएको। अनिउले आज त घरहरू पनि चिटिक्क लिपेर
आज ओ त्यो लिप्न पर्नेछ म।
रातो रातो माटो पो रहेछ त यो त नि।
अन्त रातो माटो माथिबाट ल्याएको क्या, एकताल गयो भने न त्यहाँबाट।
ए अँ।
अब चाहिँ म अनिउकोबाट घर फर्किँदैछु। घरमा पुग्दा चाहिँ भाइ र बहिनीले यहाँनिर मजाले पकाउनु हुँदो रहेछ हो। ग्यासमा भन्दा चाहिँ चुल्हामै मजा लाग्छ, मिठो पनि हुन्छ। अनि यहाँ चाहिँ बहिनीले पकाउनु हुँदैछ, भाइले चाहिँ यहाँनिर मसलाहरू रेडी गर्नुहुँदैछ।
फाइनली हाम्रो चाहिँ मासु पाकिसकेको छ, आधा चाहिँ पाक्यो, अब आधा पकाउँदैछ।